छोप के अहिले मान्छे आउँछन्। खसो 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 किन खसालिस? हेलो अनि नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आराममा हुनुहुन्छ होला। म पनि एकदम फिट अनि फाइन छु भन्न हुन्थ्यो, तर पनि तपाईँहरूलाई थाहै छ यो घाउले गर्दा लास्ट दुखिरह के, लास्ट दुखिरह, लास्ट दुखिरह। म चाहिँ अब हल्का बिरामी बिरामी नै छु भनौँ। त्यसपछि बिहान बिहानै उठेर म चाहिँ आफ्नो घाँस काट्न, आफ्नो काम घाँस काट्न आइसकेको छु। अनि आउँदा जहिले किरा कराउँछ कि किरा कहाँ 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 कराएकै छ वरिपरि। त्यसपछि बिहान बिहानै मौसम हेर्नु कति बब्बाल छ, हल्का हल्का घाम लागिरह, तर पनि त्यति घाम लागेन, तर बब्बाल छ कि मौसम हेर्नु न, आम बब्बाल छ नि होइन। अनि मौसम बब्बाल छ। अब चाहिँ घाँस काट्नु पर्ने हुन्छ, नत्र पानी आउला आउला जस्तो नि गरिराख के, फेरि पानी आयो भने फेरि घाँस काट्न फेरि दिमाग खराब हुन्छ मलाई चाहिँ। त्यही भएर चाहिँ अब घाँस काट्न आएको। म चाहिँ बेलौती, ए बेलौती पाक्ने सुरु भइसकेको छ गाइजहरू। अब चाहिँ बेलौती बबाल हुन्छ। हाम्रो गाउँमा फेरि बेलौती यति पाइन्छ, यति पाइन्छ गाइजहरू। धेरै पाइन्छ कि बेलौती। त्यही हो, अब घाँस काट्नु पर्ने हुन्छ। अनि त्यसपछि अब मैले चाहिँ घाँस काटेँ आधी। त्यसपछि आधी घाँस काट्दा काट्दै मलाई एउटा कुरा भन्न मन लाग्यो हजुरहरूलाई होइन। मैले भोगेका होइन, मैले धेरै कुराहरू भोगिसकेका सिकेका कुराहरू चाहिँ मैले हजुर सामु भन्न मन लाग्यो होइन। त्यही मलाई साथीभाइहरू आफन्तीहरूले गरेको व्यवहार होइन, त्यो धेरै कुराहरू हजुरहरू सामु पोख्न मन लाग्यो कि आज चाहिँ। त्यही भएर मैले चाहिँ अब घाँस काट्दा काट्दै छोडेर मलाई फेरि लास्टै चित्त बुझेन कि, त्यही भएर चाहिँ हजुरहरूलाई भन्नु मन लाग्यो कि आफन्त साथीभाइहरू सबै होइन, पैसा कमाउनु पर्दो रहेछ कि गाइज, पाउनको लागि आफन्ती साथीभाइ होइन, पाउनको लागि चाहिँ पैसा कमाउनु पर्दो रहेछ। पैसा नकमाए त आफन्त साथीभाइहरू धेरै टाढा जान्छ क्या। जब म अब पैसा कमाउँछु नि तर सब नजिक आउँछ क्या, जब म पैसा कमाउनु नि त्यो टाढा गइदिँदो रहेछ क्या जिन्दगीमा होइन। गाइज मैले धेरै कुराहरू सिकेँ क्या, धेरै कुराहरू मलाई सिकायो होइन। केही कुराहरू मैले पढेँ पनि होइन, धेरै कुराहरू सिकेँ बुझेँ होइन। तर आफूले सोचे जस्तो जिन्दगी चाहिँ हुँदो रहेछ होइन। अब मैले सोच्थेँ कि यता मैले आफूलाई अरूलाई खुसी बनाउँछु भन्दा भन्दै आफू कहिले दुखी भएछु थाहै हुँदो रहेछ क्या, आफू कहिले दुखी भइन्छ थाहै हुँदो रहेछ क्या। मैले एउटालाई खुसी पार्छु भन्दा भन्छु होइन, मैले चाहिँ अर्को दुखी भइदिन्छ क्या। मैले एउटालाई खुसी पार्छु भन्छु अनि अर्को दुखी भइदिन्छ, अनि यताकालाई खुसी पार्छु भन्दा उताको दुखी भइदिन्छ, उताकोलाई दुखी गर्दा आफै दुखी भइन्छ। सकिँदो रहेछ कि कसैलाई जिन्दगीमा कसैलाई खुसी पार्न चाहिँ कसैलाई सकिँदो रहेछ होइन। अब त्यो खुसी पार्न नसकेर नै होला होइन, अब खाना अब नजिकै आउँथ्यो होला होइन। अब आफूसँग केही छैन नि त, अब आफू त यस्तै है, अब घर बिहान उठ्यो घाँस काट्यो दिउँसोभरि बस्यो त्यही नै हो, अब कामै छैन होइन। अब त्यही भएर अब लाग्दो होइन, अब त्यसमा त किन जाने पऱ्यो होइन। अब अब हल्का पैसा कमाएको भए, अलि धनी भएको भए जाऊँ न त, यता जाऊँ उता जाऊँ भन्थ्यो होला नि त होइन। अब आफू छैन पैसा होइन, अब एक रुपियाँ छैन, अब हुन्न पनि, अब त्यसपछि अब सोद्धा पनि सोध्दैन होइन। अब त्यस्तो रहेछ कि अब हजुरहरूलाई लाग्दैन नि त, अब यिनीहरूको लाइफ कति मोज छ है, दिउँसभरि डुल्छ, खान्छ, भाँड गर्छ, रमाइलो गर्छ। त्यो पनि धेरै कुराहरू सहेर सहेर त्यहाँसम्म पुग्नुपर्छ कि गाइज होइन। अब धेरै घरको टर्चर हुन्छ होइन, अब गाउँकाको टर्चर हुन्छ। अब ए हेर्न फलाना छोरो यस्तो छ उस्तो छ, दिउँसभरि डुलेह, न केही कमाहा न केही कमाहा, बा आमालाई सुख दिन्न हुन्छ। बा आमाको मनमा नि त होला नि त, मेरो छोरा होइन दिउँसभरि हिँड्छ डुल्छ, सबको हुन्छ कि, सबको बा आमाको माथि हुन्छ कि अब छोरा भएपछि अब केही गर्ला छोराले भन्ने त हुन्छ नि त। तर म पनि अब केही लागि परिरहेको नि त, त्यही बा आमाको लागि नै लागि परिरहेको कि म आफू मैले धेरै कुराहरू के सोच्छु भने गाइज होइन, आफू दुखी हुँ कि बरु आफू दुखी हुँ तर बा आमा खुसी हुन् कि। मेरो केही कुराहरूले म दुखी भएर पनि बा आमालाई खुसी बनाउन चाहन्छु कि म होइन। म बरु मैले एक जोडी कपडा नलाम के होइन, एक जोडी कपडा नलाम, तर म मेरो बा आमालाई खुसी पार्न सकौँ बस। मलाई केही चाहिन्न जिन्दगीमा, मलाई केही चाहिन्न क्या, मलाई एक रुपियाँ चाहिन्न होइन। मलाई मेरो बा आमा खुसी भयो, मेरो बा आमा खुसी हुन् बस, अरू केही चाहिन्न क्या होइन। धेरै छोरा मान्छे भएपछि धेरै कठोर हुनु पर्दो रहेछ क्या, हुन्छ नि त, मनमा धेरै पीडाहरू लुकिएको हुन्छ क्या छोरा मान्छेले होइन। जहाँ पाए त्यहीँ दुःख पोख्दैन कि गाइज होइन, त्यहाँ जहाँ पाए त्यही दुःख पोख्दै पोख्दैन क्या। छोरा मान्छे पनि दुःख पोख्नको लागि एउटा ठाउँ चाहिन्छ कि, एउटा ठाउँ। छोरी हुन्छ नि त, छोरी मान्छे होइन जहाँ पनि रहिदिन्छ कि होइन। त्यो सबैलाई नराम्रो भन्न खोजे होइन, तपाईँले त्यो चाहिँ गलत नसोच्नु होला होइन, तर छोरी मान्छे हो जहाँ पनि रहिदिन्छ क्या। छोरा मान्छे रुनको लागि पनि एकान्त खोज्नुपर्छ कि, एकान्त एउटा ठाउँ, कसै त्यही पनि ए कसैले देख्छ कि कसैले सुन्छ कि भन्ने चाहिँ हुन्छ कि। त्यहाँ एकान्त गए पनि कसैले नदेखोस् भन्ने ठाउँमा जान्छ कि, ए यताबाट आउँछ कि कोही आएर देख्ने हो कि कोही आएर सुन्ने हो कि भन्ने हुन्छ क्या। छोरा मान्छे जिन्दगी त्यस्तो हुन्छ कि होइन। अब त्यो त भग्नीलाई थाहा होइन, अब नभग्नीलाई त थाहै छैन होला अहिलेसम्म दुःख के हो कस्तो हो भन्ने चाहिँ होइन। धेरै कुराहरू मैले भोगेको पनि छु क्या होइन। त्यो कि छोरा मान्छे रोइदिँदा के भन्छ थाहा छ गाउँकाले, अरूले के भन्छ थाहा, छ्या कस्तो केटी जस्तो क्या जहाँ पाए रोइदिने। के छोरा मान्छेको मनमा पीडै हुन्न? छोरा मान्छेलाई के तिनीहरूको मनै दुख्दैन? दुखिहाल्छ नि, सबैको मन एउटै हुन्छ के। छोरा मान्छेले जहाँ पाए त्यही देखाउन्न, किनभने अब उसलाई पहिल्यैदेखि चाहिँ बनाइराखेको त छोरा मान्छे होस् त कसैको सामु रुन हुन्न भन्ने चाहिँ भने हुन्छ के। त्यही भएर छोरा मान्छेहरू जहाँ पाए त्यही रुन्न के, उसलाई रुनको लागि एक्लो ठाउँ चाहिन्छ क्या। त्यही भएर छोरा मान्छेहरूलाई पनि धेरै गाह्रो छ नि त होइन। अब धेरै कुराहरू भोगिया हुन्छ, जिम्मेवारी थपिया हुन्छ। अब कसैले कसैको कसै हुँदो कोही हुँदो कोही पनि छ होइन। मैले सबै त राम्रो हुन्छ भन्दैन क्या, छ कोही कोही नराम्रो पनि होला होइन। ऊ आफ्नो ठाउँमा नराम्रो छ, कोही आफ्नो ठाउँमा राम्रो छ, त्यही हो क्या। एउटा नराम्रो छ भन्दैमा सबै नराम्रो भन्ने त हुन्न क्या। जस्तै केटी पनि त्यस्तै हो क्या, जब केटी एउटा राम्रो छ भने ए सबै, ए एउटै नराम्रो छ भने सबै नराम्रो हुन्छ भन्ने त हुन्न नि त। त्यहाँमा एउटा न एउटा त राम्रो त हुन्छ हुन्छ। त्यही भएर त्यस्तै हो कि गाइज होइन। त्यही भएर होइन अब लाइफ छ, लाइफ चाहिँ धेरै दुःख छ, कठिन छ होइन। अब धेरै कुराहरू धेरैले हार खानुहुन्छ होइन। अब ए ल बिचैमा केही काम गर्न लाउनु भएछ भने ए बिचैमा काम गर्ने, अनि त्यसपछि ल ए सकिँदो रहेछ भनेर छोडिदिनुहुन्छ क्या। तर त्यस्तो हुँदै हुन्छ कि एकचोटि लडिन्छ, दुईचोटि लडिन्छ, तिनचोटि लडिन्छ, तर एक न एकचोटि उठिन्छ पनि क्या माथि।
त्यही भएर धेरै कुराहरूलाई उठिन्छ एक न एक दिन। त्यही भएर हामीले चाहिँ धेरै कुराहरू ख्याल गर्नुपर्ने रहेछ। त्यही भएर एकचोटि हार खाएँ भन्दैमा, अर्कोचोटि हार खाएँ भन्दैमा ए छोडिदिनु पर् त्यो कुरालाई, त्यो गर्नु। अब केही यसमा सक्सेस हुन लाग्नु भएको छ भने त्यो कुरालाई अब छोडिदिनु हुने रहन्छ क्या। अब मैले केही गर्न सक्छु भनेर चाहिँ अब कोसिस गर्छु भनेपछि चाहिँ एक न एक दिन सफल, जो एक दिन न एक दिन सफल भइन्छ भइन्छ। त्यही भएर होइन, सफल भएन भनेर हार चाहिँ खानु हुँदो रहन्छ होइन। जिन्दगी धेरै कुराहरू मैले सिकेर भोगेर भनेको गाइज होइन। तपाईँहरूलाई केही कुराहरूले, मेरो कुराहरूले मन दुखेको भए चाहिँ म माफी माग्न चाहन्छु होइन। अब होला कसैलाई मेरो केही मन पर्दैन होला, केही मन पर्दैन कसैलाई होइन। तर धेरै अब हुन्छ, कसैले केही मन पर्ने, कसैले केही मन नपर्ने पनि हुन्छ, मन पर्ने पनि हुन्छ क्या धेरै कुराहरू होइन। तपाईँहरूले अब त्यो कुराहरूलाई होइन, त्यही हो, राम्रो अब लिनुहुन्छ कि नलिनुहुन्छ भन्ने चाहिँ थाहा छैन। त्यही हो, अब मैले भोगेका, मैले बुझेका कुराहरूलाई भनेको होइन। हजुरहरूलाई नि यस्तै यस्तै नहोस् कहिले पनि होइन। मैले के भन्न चाहन्छु भने जो मसँग म आफन्ती मेरो साथीभाइहरू टाढे छन् नि मबाट, मैले तिनीहरूलाई कहिले नराम्रो नहोस् भन्दिनँ क्या। राम्रो होस्, उनीहरूलाई राम्रो होस्, मभन्दा धेरै प्रगति गरून् कि उनीहरूले, मभन्दा धेरै प्रगति गरून् होइन। मैले नराम्रो कहिले भन्दिनँ क्या। ठिक छ, जसले मलाई साथ छोडे नि उसलाई भन्न चाहन्छु कि राम्रो होस् सधैँ, बेस्ट अफ लक भन्न चाहन्छु कि उनीहरूलाई सधैँ राम्रो होस् क्या, उनीहरूलाई नराम्रो कहिले नहोस्। त्यही माग्छु भगवान्सँग मैले, त्यही नै हो। जिन्दगीमा धेरै कुराहरू सिक्यो होइन, बुझ्यो पनि। त्यही हो, हार खान हुँदो रहेछ भन्ने चाहिँ बुझ्यो। त्यही हो, एक न एक दिन सक्सेस भएर देखाउने छु होइन। अब त्यसैमा लागि परिरहेको छु। एक न एक दिन कसो सफल नभइएला र भन्ने चाहिँ आशमा छु। हेरौँ के हुन्छ जिन्दगीले, अब कहाँ भाग्यमा के लेखेछ भन्ने कुरा हुन्छ नि त। अब कुनै दिन विदेश जान लेखेछ भने त्यो पनि हुन्छ, अब विदेशै गइन्छ। अब जहाँ जहाँ भाग्यले जहाँसम्म डोर्याउँछ त्यहीँसम्म पुग्ने हो। हेरौँ, बिस्तारै गर्दै जाउँ के हुन्छ। त्यही हो, बाबाआमा खुसी पार्नु छ लाइफमा, अरूभन्दा केही आश छैन मलाई चाहिँ। त्यही नै हो, यति भन्न चाहन्छु। अब हेरौँ के हुन्छ लाइफमा, अब हेरौँ। त्यही हो, हजुरहरूको सपोर्ट मायाले गर्दा चाहिँ अहिलेसम्म भइरहेछ, अझै पनि साथ सपोर्ट गरिदिनु होला। त्यही नै हो भन्न चाहन्छु। यो चाहिँ अब मेरा मनका कुरा भनेको गाइज, अब त्यस्तो नराम्रो कसैले नलिदिनु होला होइन, त्यही नै हो। अनि फेरि म चाहिँ अब बिहान घाँस सास काटेँ आएँ, खाना साना खाएँ। अनि चाहिँ त्यसपछि यो हाम्रो घर आएको थियो, हाम्रो घर आएको थियो। अनि जाऊँ न त यसो माथितिर डुल्न, यसो गर्मी भयो नि त, गर्मी छ लास्ट, घाम लागेको छैन, हल्का हल्का लाग्छ तर लास्ट गर्मी छ क्या। त्यो हावा त आउन आहा तर तातो हावा फालिरहेको के, चिसो चलेकै छैन। त्यसपछि हामी चाहिँ माथि आइयो। अनि माथि आएपछि अमिलो अमिलो खान मन लाग्यो। यो गर्मीमा चाहिँ फेरि लास्ट निद्रा लाग्ने, त्यही माथि अमिलो पिरो खान मन लाग्थ्यो। अनि यहाँ माथितिर चाहिँ अस्ति नै हामीले अङ्गुर चोर्दा काँधा हालेर दौडेथ्यौँ कि, त्यो अमिलो जस्तै तर भित्र रातो हुने कि। त्यसपछि हामी चाहिँ अब त्यहाँ जाँदैछौँ। त्यहाँ तर मान्छे फेरि कराएको कराएछन् कि त्यहाँ, फेरि थाहा पायो भने फेरि ढुङ्गा हान्छन्। त्यही हो, अब त्यहीँ लुकेर गइन्छ। अब चोर्न चाहिँ छोडिन्न। त्यही हो कुराकानी चाहिँ, जसले जे गरोस् तर चोर्न चाहिँ छैन, हाम्रो कामै त्यही हो। कता आएर मान्छे। आज कस्तो।
यहाँ ठाडो
पुरै घाँसले भरिरहेको त झाडी।
त्यही माथि काँडा कता।
ल आइज छिटो।
छिटो छोप के, अहिले मान्छे आउँछन्। यहाँ फोन अर्को पनि छ कि। ओए ओए, खसो खसो खसो, किन खसालेको छ?
रोजाना मास्टर एउटा त बुल्टो यार,
घरकाले देखेनन् भनेको त अर्काले पो देखे यार।
त्यहाँबाट बच्चा थियो नि त, अरे ठुलो जस्तो यार।
सक्सेस भयो जे चोर्नमा चाहिँ।
यता भयो, यता काल देख्यो
यता काल देखे होइन अब।
बन्द भयो भने फेरि बर्बाद हुन्छ केटा।
बाइक आयो यार, हे लुगामै। ल ल ल, गए गए यार।
ल्याएको त नि केटाले यार, कहाँ बसेर खाने हो यसलाई?
तर कतै। अनि त्यसपछि हामी चाहिँ यहाँ गोठोमा आइएको ट्याक्क है। अब चाहिँ यत्रो छ, त्यहाँ त्यत्रो छ, केटाले चलेको। अब चाहिँ
थाहा ठाउँमा भित्रबाट कत्रो हो भन्ने कुरा। ए अँ, हल्का हल्का रातो रातो रहेछ होइन? ल ल ल, अलि बेला त भएर हुन्छ, अलि भएर हुन्छ होइन?
यो अझै भएन कि खाने बेला।
बापरे
गाई कति सानो भयो के, यत्रो थियो,
यत्रो
यत्रो यो।
कति ठुलो थियो त है। तर यो रातो अझै भएर हुन्छ क्या होइन? अझ अम्मी पस्ने बेला भएर हुन्छ, हल्का रातो रातो त भयो, गुलाबी कलर हेर्नु न कस्तो कोट्टु सेम सेम कोट्टु जस्तो रहेछ यार कलर।
भर्खर भर्खरै भर्खर भर्खर रस पस्न लागेको छ। अनि त्यसपछि त्यो भक्कु खाएको लास्ट तितो रहेछ कि, त्यो अझै रस पसेर रहन्छ। अनि त्यसपछि तितो रहेछ, अनि फेरि फालिदिउँ कि त्यो खाइएन, फालिदिउँ। त्यसपछि घर आएँ। त्यसपछि अब धेरै काम छ कि, काम गर्नुपर्ने हुन्छ। त्यहाँ कोदो बारी गोड्न लाखान् कि झार फाल्न लाखान्, अब फेरि त्यो झार फेरि फाल्न जानुपर्ने हुन्छ। आजलाई भिडियो यति नै हुन्छ। Thank you for watching this video guys. च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरी जोडिन नबिर्सिनु होला। जो जस्तो सुझाव सल्लाह कमेन्ट बक्समा छोड्न नबिर्सिनु होला। आजको लागि सबैजनालाई बाई, जय Nepal, bye bye, bye bye भनिदेऊ, बाई बाई बाई।